लगाउँदै हुनुहुन्छ। यहाँ पराई देखिँदैन रहेछ के। ओए कस्तो राम्रो देखेको ओए राज गाइजहरू, होटलमा काम दिनुहोस् है मलाई पनि। भरि काम गर्नुभएको बिचरा साथीहरू। हाम्रो तातो होला त छेमा
ठुलो मम्मीको भलकमा म पनि आएँ सेवारो।
खानु ल। कस्तो यम, कस्तो यम्मी गुड। हेलो साथीहरू, सेवा सबैजनामा फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा। मैले चाहिँ बेलुकातिर भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ 5:30 भइसक्यो साथीहरू। अन्त के भन्ने, मलाई चाहिँ खासै भिडियो बनाउनु मन थिएन। मैले हिजो पनि भिडियो बनाइरहेको छु, त्यो भिडियो पनि एडिट गरेको छुइनँ साथीहरू। म लास्टै अल्छी भएको छु, लास्टै अल्छी। फोन पाएपछि टिकटक हेर्छु अनि युट्युब हेर्छु अनि निन्द्रा लागिहाल्छ। अनि त्यो भएर भिडियो नै एडिट गरेको छुइनँ नि त पहिलाको पनि। अनि त्यो भएर आज चाहिँ भिडियो नबनाएर फेरि जहिले पनि मेरो भिडियो चाहिँ खाएकै मात्र हुन्छ क्या साथीहरू। अब बाहिर डुल्नु गइदिएन, अनि त्यो भएर घरमै बनायो खायो, अनि कति खाएकै मात्र भिडियो हाल्नु भनेर नबनाऊँ कि भनेर सोचिरहेको थिएँ। अन्त फेरि यसो सम्झेँ होइन, यति सबैजना अब भेला भएर त कहिले खाइन्छ होला, अब खानु त खाइन्छ होला होइन, त्यो पनि त अब कहिले खाइन्छ कहिले खाइन्छ होइन।
मेरो बहिनी आएछ भन्नु।
अन्त राजकला पनि आएको छ नि त, देख्न सक्नुहुन्छ, उसले चाहिँ काम गरिरहेछ बिचरा। हेलो राजकला, तपाईँ एकछिन हेलो गराउँछु। अनि मलाई कस्तो फेरि बनाउनु मन लाग्यो साथीहरू। मैले अघि सुरुदेखि चाहिँ बनाइनँ, आज चाहिँ हामी मोमो बनाइ खाने नि त।
बाजे झोकी छ है।
अन्त अघि नै मैले मोमोको लागि त्यो के भन्छ है, पिठोलाई के भन्छ अर्को, पिठो, मैदाको पिठो मुसेर डो बनाइसकेको छु साथीहरू होइन।
पिठो
अनि
हेलो
आउनु यहाँ, अनि पिठो मुसेर मैले चाहिँ रेडी बनाइसकेको छु।
मामा भयो।
अनि त्यहाँ मोमोको भाँडामा त्यो पोतो पनि लगाइसकेको छु। अनि छेमाहरू चाहिँ बाहिर जानुभएको छ आज चाहिँ, के भन्छ धानको त्यो खेसार।
हेलो,
हेलो अस्टिन भाइ, हेलो भन्, हेलो भन्नु हो।
म चाहिँ खेल्दैछु।
कसले ल्याइदिनु भयो यो कुरकुरे?
मम्मीले।
मम्मीले? को मम्मी?
भन्नु न तपाईँ,
ए अन्त अनि आज चाहिँ धानमा छेमाहरूको खेसार पनि लाउँदै हुनुहुन्छ नि त। अनि उता पनि म गएकै छुइनँ क्या साथीहरू, अनि गएको पनि छुइनँ। अनि छेमाहरू आउँदा चाहिँ सबै रेडी बनाइराखौँ भनेर मैले भिडियो स्टार्ट नगरिकन हतार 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 पिठोहरू मुसेँ। अनि राजकलाले यहाँनिर प्याज काट्दैछ। अन्त अब चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर फोन लिएर आएको साथीहरू। के कस्तो हुन्छ म बनाइ नै हाल्छु, तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला। तर के गर्नु, 100जनाले मेरो भिडियो त्यही रिस उठ्छ हौ, 100जनाले कस्तो भिडियो नहेरेको।
भन्न मलाई पनि।
पहिला त 200जनाले त हेर्थ्यो त, 100जनाले पनि हेर्दैन, दिक्क लागेर आउँछ मलाई। त्यही भएको कारणले मलाई भिडियो बनाउनु मन लाग्दैन क्या साथीहरू। मेरो भिडियोमा चाहिँ भ्यू चाहिँ जाँदैन, अनि त्यही भएर मलाई भिडियो बनाउनु मन पो लाग्दैन है अस्तिन।
म सेयर गरिदिनु पऱ्यो भनेर त साह्रै भएन।
कसम भनेको साथीहरू, 38 मिनटको भिडियो गएको थिएँ, 65जनाले मात्रै हेरेछ, म त भोक लागै झन्डै ढले हौ। गाइस त्यही हो, हेरौँ अब के कस्तो हुन्छ है त
ओ यो खानु दिनु।
गाइस। अन्त राजकलाले चाहिँ यहाँनिर त्यो किमाको लागि प्याज काट्दैछ। हेलो राजकला बहिनी, यता हेर न हौ, यस्तै गर्छ क्या। ओइ यता हेर, हेलो भन न।
हेलो,
आज हामी चाहिँ
यो खोल्दैन न।
आज हामी चाहिँ मोमो बनाएर खान आँटेको।
अलिक एक्साइटेड भएर भन न
आज चाहिँ हामी मोमो बनाएर खान आँटेको साथीहरू।
यो के हो?
अनि म चाहिँ प्याज काट्दैछु, कसै प्याज नकाट्ने अरे।
यो के हो? यो खोल्दैन न।
यहाँ आँसु आएर साथीहरू हेर्नु, अझै यति रहेछ, कहिले काटिसक्नु। चक्कु पनि यति लामो छ, खोइ के गर्नु।
छिटो। साथीहरू, मैले त्यो पिठो मुस्दादेखि उसले काटेको हेर्नु त, अहिले भर्खरै यति काट्दैछ, कति ढिलो हौ।
अहिले एकदम मसिनो
अन्त यता
के गर्दैछ?
बनाउनु पर्ने अरे साथीहरू।
अनि यता छ हेलो श्वेता, अनि यता छ हाम्रो छुनुमुनु मान्छा छोली, कति लाम्ली। अन्त गाइस देख्न सक्नुहुन्छ यस्तो रात परिसकेको छ होइन। अन्त त्यहाँ पर खेसार लगाउँदै हुनुहुन्छ, यहाँ परै देखिँदैन रहेछ के। ओए कस्तो राम्रो देखेको ओए राजकला, हेर न यो गाइस कस्तो राम्रो देखेको क्या। अनि साथीहरू मैले तपाईँहरूलाई गफ लाए जस्तो हुन्छ कि।
अस्टिनलाई गरेको, अस्टिनलाई।
अस्टिन भाइ हेलो, के खानुभएको?
हेलो, यो
यसको नाम के हो?
कुरकुरे।
मलाई एउटा देऊ न गाइस। अनि त्यसपछि यहाँ आगो फुक्नु पर्ने होइन। अन्त मैले चाहिँ यहाँ हेर्नु है, भर्खरै यहाँनिर भाँडामा यसलाई के भन्छ पोतो लगाएर राखिरहेको छु मोमोको भाँडामा। अन्त हजुरहरूलाई मैले ढाँटे जस्तै हुन्छ नि त, अनि म देखाउँछु ल। यहाँनिर चाहिँ मैले, ओहो सरी, यहाँभित्र चाहिँ यो पिठो मुसेर मैले यहाँभित्र प्लास्टिकमा प्याक गरेर राखिसकेको छु साथीहरू। अन्त आज चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ किमा पोर्क, आम्मा कति धेरै ल्याउनु भएछ हौ, यहाँ देख्न सक्नुहुन्छ है गाइज होइन। अनि अहिले छ्यामाहरूले बजारबाट ल्याउनु भएको यो के भन्छ तिते करेला, अन्त हामीसँग छ यहाँ टमाटर होइन। अनि अघि हामीले चटपटे बनाएर खाएको थियौँ। अनि यहाँनिर मैले के अरे छ्यामालाई राखिदिएको थिएँ। अनि यहाँ छ हजुर, अनि यो भयो धनियाँ, अन्त यहाँ प्याज पनि ल्याउनु भएको छ प्याज, अन्त यो के भन्छ अदुवा, अनि यो पनि टमाटरै ल्याउनु भएछ। यो चाहिँ के हो साथीहरू, मैले चिनिनँ के हो यो चाहिँ, मैले चिन्नँ, यसमा छ्यामाहरूलाई सोध्छु। ओके यस्तै हो हाम्रो चाहिँ यहाँ किचिङ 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 भइरहेको साथीहरू, एकछिनमा मिलाउनु पर्ने हुन्छ ल। अहिले चाहिँ हाम्रो अन्डा छ, यो चाहिँ हाम्रो बेल्ने। अब चाहिँ हामी किमा बनाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ आगो फुक्नु पर्ने हुन्छ। हात पनि कस्तो कालो देखियो, ओ my God. यहाँ चाहिँ हिजो हामीले यहाँ बनाएर खाएको थियौँ सेकुवा, अनि ए हिजो हामीले बिरयानी बनाएर खाएको थियौँ, मैले भिडियो बनाइनँ।
हिजो बिरयानी मुखमा होइन नराम्रो हुन्छ ल, लाउनु हुँदैन।
1 2 3 4 5।
फाइनली साथीहरू हामीले चाहिँ प्याज काटिसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ यति धेरै। यहाँ चाहिँ अहिले चाहिँ श्वेता र मैले काटेको, राजकला राई चाहिँ भागिसकेको छ साथीहरू। काट्दा काट्दै श्वेता र मैले सकेँ। अझै यो मसिनो मसिनो बनाउनु बाँकी। साथीहरू अब म चाहिँ यहाँ किमा मुस्न आँटिरहेको छु। अनि यहाँनिर मैले सबै बेला बनाइरहेको छु खिच्रिङ खिच्रिङ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग छ करेन्टको मोमो मसला।
के भन्नु भएको मामा त नाना?
हजुर अब यहाँ म किमा बनाउँछु ल।
यो के बनाउनु भएको मामा?
यहाँ छ यो के हो, यहाँ मोमो बनाउनु पर्छ।
मामा चाहिँ
ओके यहाँनिर छ हामीसँग अजिना।
ओके। अनि भात चाहिँ नखाने
असिना यहाँ भ्लग बनाउँदा यहाँ अठाउँदै, यसो गरेर अठाउँदै यहाँ, ए
हजुर कस्तो काटिदिनु के अरे दरदरै काटिदिनु कि पुरा
तर के हुने?
यस्तो गरेर अठाउ है, यस्तो गरेर अठाउ है, हेरौँ
मसिनो काटिदिनु भनेको? मसिनो काट भनेर कि काटेर राख्दै राख्दा
यस्तो गरेर देखाउ ल। हो त्यसरी
भन्छ
देखाउ है।
मान्छे नगर है।
यो सबै बनाउने?
लालु
पिठोभन्दा बढी भयो जस्तो छ है।
अँ हो सानो बुवा पिठोभन्दा बढी। कति केजी ल्याउनु भयो र?
2 किलो
साथीहरू आज चाहिँ हामीसँग छ स्पेसल पोर्क मोमो। अब म यसमा लाउँदैछु।
ए देवी हो देवी।
नुन
खाइन
मम्मी कहाँ भएको बाबा?
हेर्नु नसकेको।
साथीहरू अब चाहिँ हामी चाहिँ यहाँ मोमो बनाउन थाल्यौँ। यहाँनिर यहाँ चाहिँ कस्तो के को कालो दाल रहेछ कि, म चाहिँ अब यहाँ यस्तो डल्लो बनाउने डल्लो। अनि यहाँ सानो बुवाले बेल्दै हुनुहुन्छ, यता हेरिदिनु त एकचोटि, हेलो भनिदिनु। अनि यता छ्यामाले चाहिँ यहाँनिर मोमो बनाउँदै हुनुहुन्छ साथीहरू, हेलो।
बिहा म आज के अरे दाइँ गरेर आएको साथीहरू।
अनि यता यतातिर त खेसार के के लाउँदो रहेछ खेसार, तर म आज जानै पाइनँ।
के सर
अनि यहाँनिर चाहिँ हाम्रो पानी तातिँदैछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ पानी एकदम तातिसक्यो। अब हामी चाहिँ मोमो बनाउन थाल्यौँ है त। यता राजकला राई। साथीहरू हाम्रो चाहिँ एक छेमा एक के भन्छ यसलाई भाँडोले, एक मग चाहिँ भइसकेको छ।
मक्टु मक्टु हौ।
ए एक मग भयो गाइज। अन्त मैले चाहिँ यत्रो धेरै बनाउँछु। यो चाहिँ नाङ्लोको चाहिँ यो के अरे के भन्थ्यो, पिनाले लिपेर यस्तो भएको कि फोहोरी चाहिँ नभन्नु होला हामीलाई, सफा छ नि फेरि, यस्तो सफा छ।
पिनाले उ गरेको
सानो भने बेल्दै हुनुहुन्छ।
कालो देखिरहेको होला, काम गरेर आएको मान्छे।
त्यस्तै हो, केही हुँदैन। त्यही त दिनभरि काम गर्नुभएको बिचरा।
पन्जा लगा, ग्लोभ्स हाइजिन मेन्टेन गर्नु पर्यो।
साथीहरू हाम्रो अर्को मक्टु पनि भयो है। त्यहाँको कस्तो ए मजाले लागेकै थिएन रहेछ, एक पाटे भइरहेको रहेछ। यहाँको चाहिँ ठुल्ठुलो भएछ नि छेमा, त्योभन्दा पनि, तर फुलेर होला।
ओइ तैँले त्यो माथिको लगाउनु पर्छ नि त फेरि।
तातो होला त छेमा। राजकलाले यहाँ बनाउँदैछिन्। अन्त यहाँ सानो बुवाले, फेरि मैले सानो बुवालाई पालो दिँदैछु साथीहरू। हजुर
यो चाहिँ उता बनाउनु पर्थ्यो कालो।
Few moments later.
साथीहरू हामीले चाहिँ मोमो यति बनाएर छौँ। यति चाहिँ अब भाँडामा अटेन नि त, अब त्यो पाकेर निकालेपछि लगाउने। यहाँनिर देख्न सक्नुहुन्छ प्लास्टिक हुँदी राखिरहेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो पाक्दैछ मोमो। कस्तो भयो भनेर म एकचोटि देखाउँछु हजुरहरूलाई। यतिको भएछ, अलिक पाकेको छैन।
यो चाहिँ हो नि, यहाँको
अनि यहाँनिर हाम्रो बोजू आइराख्नु भएको छ, मुमा। मुमा हेलो,
मुमा बज्यू, मुमा बज्यू होइन।
हेलो, म त मोमोको भाँडा मिलिरहेको छु, आगो फुक्दैछु।
आज हामी मोमो खाने है मुमा।
मोमो खाने हामी आज। अनि नातिनीले छोरीले बनाएको, कोहीले पेलो, कोहीले डल्लायो, कोहीले किमा लायो।
ज्वाइँले बनाएको।
अनि तातो भइरहेको मुमा यहाँ बस्दा
अनि तातो भएर न्यानो भएर आएको तातै बसिरहेको छु।
हस् यहाँ अलिक बाबा। अनि यता हुनुहुन्छ हाम्रो काइली छेमा। हेलो छेमा, स्वागत छ हजुरलाई मेरो ब्लगमा। यता हेर्नु
Hello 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 hello.
छोरी, कस्तो छोरी हेरेको हेरेको त छोरी कति राम्री देखिनु भएको हाम्रो छोरो।
यसो गरिदेऊ, हाई ठुलो मम्मीको भलकमा म पनि आएँ सेवारो भनिदेऊ।
हात त कति। नमस्ते सेवा।
कति चला कति मान्छे
तलकै छैन। हेलो मान्छाको मामु। यहाँनिर चाहिँ हामीले हिजो साथीहरू हामीले हिजो के के बिरयानी बनाएर खान्छौँ। अनि बिरयानीको भ्लग चाहिँ मैले बनाइन, उहाँको युट्युब च्यानलमा आउँछ राजकला साम्पाङ।
माइसाको मम्मीको युट्युब च्यानलमा आउँछ,
तिमीले नबनाउने?
भिडियो बना
सबैले मेरो मम्मीकोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्नु।
कस्तो यार, कस्तो न्यु खोजेको।
बाजे एकछिन बोक्ने।
यसो यसो फुपालाई फोन गर्दैछ नि,
बाजेको हात पिरो पिरो होला हौ।
एकछिन फुपालाई फोन गर्दैछ।
म यो राख्छु अब भित्र। अस्टिन भाइ, ए अचार बनाइसक्यो? यहीँ छ हो। साथीहरू हाम्रो मोमोको अचार पनि म देखाइहाल्छु। वा कस्तो मिठो। साथीहरू यहाँ चाहिँ मोमोको अचार है।
मलाई चाहिँ बनाएको
अन्त यहाँनिर चाहिँ हाम्रो किमा उप्रियो क्या यति। अनि यो राखिराखेको छौँ हामीले, यस्तो पिठो मुसेको सक्यो अनि त्यही भएर यति उप्रियो साथीहरू। यता हुनुहुन्छ हाम्रो अस्टिन। हेलो, मोमोको वेटिङमा हो।
न्यानो
के हेर्दै हुनुहुन्छ तपाईँ?
बाइक
ल गुड।
छोरीलाई।
श्वेता दिदीलाई अघि नै देखाएको। के हो छेमा? उचाल्ने लगौँ साथीहरू। ए छेमा, हाम्रो चाहिँ यस्तै छ है साथीहरू। गाइस बल्ल बल्ल अब चाहिँ त्यहाँ भाँडाहरू धुनु पर्ने छ होइन। अनि मेरो फोनमा चाहिँ चार्ज छैन नि त, अब एकछिनमा खाएको पनि भिडियो बनाउनु पऱ्यो, बनाएको मात्रै बनाएर भएन होइन। त्यहाँबाट एकछिन फोन चार्ज हाल्नु पऱ्यो भनेर चार्जर लिएर आउँदैछु ल। हाम्रो चाहिँ मोमो पाकिसकेको छ, छेमाले निकाल्दै हुनुहुन्छ।
कतिवटा छ?
केटीहरू बिटा बिटा फ्याँकेको चारो पर
मैले यो सल खोजिरहेको छु नि।
सबै चर्कै परेको, त्यत्रो झोला झोक्रो बोक उचाल्नु परेको।
भुइँमा राख्ने।
आमा कस्तो बोसै बोसो भएछ हौ छेमा आएछ त।
यो पनि पाकेछ होला है कि पाकेको छैन होला अलिक?
पाको पाको झिक झिक पाएको सबै
पाक्यो कि खोइ
खै हेर त पाकेको कि नपाकेको अलिक।
हेर्नु त आमा कस्तो
पाएको पाएको।
पाएको
साथीहरू बाफले त मोमोको बाफले त केही पो देखिएन त हौ। तर अस्तिको भन्दा हामीले ठुल्ठुलो बनायौँ नि। तातो छेमा हात बिल्लाई त्यो बोसै बोसो छ कि यस्तोले।
उ त नाग्लो ल्याएको भए त भने यहाँ ल यो टिप्दा।
छेमा थाले तान्नुहोस् न तपाईँले चाहिँ, कान्छी छेमाले चाहिँ त्यो पाक्नु दिनु।
यो के गर्ने एकछिन पाकोस् कि यो पनि पाएको होला।
पाएको पाएको झिक्न सबै झिक
के खोइ पाको कि
त्यो यहाँ लाउनुपर्छ त।
झिक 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 पाएको।
एकछिन एकछिन हुन्देऊ न।
मजाले पाएको छ मासु नपकाएको अब बाक्लो लाउनु न,
अँ त्यही त, यो पाक्यो पाकेन होला त, हेर न अनि ठुल्ठुलो छ क्या,
त्यो त टुप्पोमा सेतो छैन भने पाकेको हुन्छ क्या।
हेर त लु।
पाकेको छ हौ छेमै।
यो तल्लो, यो भन्दा यो तल्लो मजाले पाएको
अँ हो, तलको कस्तो राम्रो कलर आइरहेको नि, यहाँ तलको अनि अलिक लाग्छ।
छेमा तपाईँले के गरेर राख्नुभयो?
यो अलिक पाकेको थिएन त यो।
हुन्छ छेमा पाको।
पाएको त्यहाँ माथि पाक्छ, छोपिहाल्नु न त ऊ जान्छ। छोपिदेऊ दिदी, दिदी छोप्नु दिएर आउनु।
उचाल।
ल एकछिन पखाइ।
ज्वाइँ कहाँ जानु?
मुनिबाट हुनुहुन्छ
अस्ति हो।
अस्टिन, यहाँभित्र छ मुमा।
बुढा पनि आजबाट खाता पनि खाइ बुढो मान्छे साह्रै पर्छ।
हेलो कान्छी छेमा, तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
पैसाको धार्मिक भेडा गरेन
के भन्ने?
हेलो भन्नु न।
लगै
मोमो खानु आँटेको। 15
छोडेर खायो भन न।
गाइस यहाँनिर चाहिँ हेर्नु कान्छी छेमा अहिले भर्खरै आएर एउटा चोरिहाल्नु भएछ तातो तातो।
हंसले मंस दिएको हजुरहरू के गर्नु? मैले बोलेको काटेन नि।
म त काट्दिनँ।
हंसले मंस दिएको हजुर, मनले थाम्नु सकेन, खान्छु है।
त्यहाँ मलाई पनि दिनु न हौ एउटा निकालेर।
कस्तो
धेर तेल कस्तो त धुएर राखेको भाँडामा त्यसो गर्नु तैँले त फेरि।
अहिले चाट्छु चुप लान।
बिहान मान्दा मान्दा गरेको हिजो बिरयानी पकाएको भाँडा यहाँ त्यो हेर न हातै
यो खाइसकिँदैन त कति पनि।
उसुर्यो झोल त्यो।
तातो भएको मेरो।
ए गाइसहरू हामीले चाहिँ दुई मक्टु चाहिँ निकाल्यौँ होइन, अनि फेरि लगाइरहेको छौँ। अनि एकचोटि पाकेर खाने हो। म चाहिँ यहाँ चार्जर लिएर छु, अब म चाहिँ एकछिन फोन चार्ज गर्छु।
बोलाउ नानी पाएको।
ओके ए ल
ल उनीहरूलाई धेरै दिइहालिन्छ नि त अहिले खाना अहिले पाएबाट खाउला नि। तेल त
खानु ल। कस्तो?
ममतालाई देऊ न।
छेमाको पालि हुन्छ, त्यहाँ राखिदिनु।
नानीलाई
मलाई तातो भएर जिब्रो पिल्छ।
खानु न एउटा थोरै।
थोडा कममा हाल न।
अँ हाल्छ यस्तो तातो।
ए बच्चाको जस्तै भइसक्यो क्या मुख त।
मान्छे कति
माम त नखाने आज यही हो।
मामुलाई दिँदैनौ?
मिठो। राजकालाई मिस खानुहोस्।
काजीले खान्छु त म त।
खाऊ, चोपा चोपेर खाऊ न, टोका न।
यो चम्चीले
अलिक हाँसेर भन न।
मिठो चोपा चोपा। यस्तो खाएको मान्छे मरिँदैन।
नानी तिमीले त नगर्ने रहेछ। अस्टिनको पालि आउँछ, छिटो छिटो खानु है लु।
सक्यो छोरी?
नगर्न।
के भयो?
ल
दामी भनिदेऊ, यस्तो भनिदेऊ, यम्मी भनिदेऊ। तातो भयो। यता हेर त।
सामाजिक सञ्जालमा आउनु
अलि आमा
ल खाऊ खाऊ।
मम्मी
यता देखाइदिए।
लु लु यम कस्तो?
मम्मी
यम्मी गुड पर्सन कस्तो भयो?
मिठो
अलिक साह्रो बोल्ने दिदीभाइको त स्वरै छैन त हौ।
दिदी भाइसँग
मिठो मिठो
हौ यतिको चाहिँ हुनु पर्यो,
मिठो यता मिठो।
तर्सिने खालको। ल अँ छेमा, तपाईँले पनि मलाई त्यस्तै गरेर खानु मन छ, त्यस्तै चुहाएर क्या, चम्चीले होइन कि हौ यसरी हातले।
यसरी त खाने हो भने छोरी।
मलाई नै खानु मन लागिसक्यो है साथीहरू। अब यहाँ हाम्रो बोजू चाहिँ यहाँ बसेर खाँदै हुन्छ बिचरा।
जाडो भएर यहाँ कुना बसेर खाँदैछु, मिठो भएर।
मुमा यस्तै होइन, बोसै बोसो नि। खानु मिठो भयो मुमा, खानु त।
मिठो भयो, मिठो। धेरै मुखमा अट्दैन, मुखको थोकै दाँतमा चाहिँ अनि चुलाएर खान्छु। दामी मिठो दामी।
दामी भयो मुमा। ल साथीहरू, हामी चाहिँ अझै यहाँ पाक्दैछ ल। अन्त मेरो पनि यहाँनिर देख्न सक्नुहुन्छ, अब मैले पनि खानुपर्ने हुन्छ होइन।
मामा हिमाल गएपछि चाहिँ मामा हो।
अहिलेसम्म त ठिकै छ, छोरीले नि दाँत पलाएर चोबाउनु थालेपछिदेखि त। तर धरमले त
राणाको चाहिँ खानु हुँदैन हौ, ऊ अड्किन्छ।
खाऊ न।
म यो काराकुटी गर्दा
गाइस मोमो खाएर यहाँ बसिरहेको छु। अझै हाम्रो मोमो पाक्दैछ नि त, अनि मोमोको वेटिङमा छु ल साथीहरू।
बस न यहाँ बस न। लु आऊ त कुर्सीमा।
तर अलिक कस्तो बोसो धेरै भएर त्यस्तो अमान।
एकैछिनमा त यो त अन्त।
त म दलिन आएको होइन।
पर्छ।
पानी छैन।